पर्छ। नेपाल सरकारले प्रयास गरेको छैन। अहिले टाढा गइन, क्यानको अध्यक्ष चतुरबहादुर चन्द चाहिँ अमेरिका जान हुने अनि एउटा खेलाडी जान नहुने। अब तपाईँको यो दोष अमेरिकाको हो कि नेपालका काइते नेताको? नेपाली हो, हाम्रै दाजुभाइ कोहीको छोरा हो। यहाँनिर आनन्दले बसाउन।
यो माछा पोखरी
रेडी, सडकमै खाना पकाएर खाना रेडी को? सडकमै खाना पकाएर खाना रेडी को?
क्रिकेट भने के हो भनेर हामीले बुझेका छौँ क्या। हामी टियुमा जाँदाखेरि सन्दीपको बलिङ होइन, हामीले गर्व गरेका छौँ। त्यो हारेर होस्, त्यो चाहे जित्यो होस्, हिजोको दिनसम्म हामी क्रिकेट बुझेका थिएनौँ। हामी इन्डियाको क्रिकेट पनि हेर्दैनथ्यौँ, हामी अस्ट्रेलियाको क्रिकेट पनि हेर्दैथ्यौँ। तर जुन दिनदेखि सन्दीपले जुन एउटा क्रिकेटमा एउटा छाल ल्याए, त्यहाँदेखि ए क्रिकेट त साँच्चीकै महत्त्व रहेछ, यसले त हाम्रो देशप्रति त राम्रो प्रगति हुँदो रहेछ भन्ने कुरा जब हामीले बुझ्यौँ, त्यहाँदेखि मात्रै हामी टियु ग्राउन्डमा गएर क्रिकेट हेरेका छौँ।
हचपचमा या व्यक्तिगत आवेगमा, आग्रहमा, भावनामा आएर केही मान्छेको कुरा सुनेर हामी गर्दैनौँ, तथ्य खोजेर, तथ्याङ्क खोजेर हामी काम गर्छौँ भनेका थियौँ। आज यहाँहरूको अगाडि उपस्थित हुँदा पनि कैयौँ हामी प्राविधिक कमजोरी हुनसक्छ, केही इररहरू हुनसक्छ, मान्छेले काम गर्दा, मेसिनले काम गर्दा, त्यही कुराहरू बाहेक हामी ढुक्कका साथ तपाईँहरूसँग आँखा जुधाएर अन्तर्क्रिया गर्न सक्ने अवस्थामा छौँ। किनभने जति अन्तर्क्रिया गऱ्यौँ, जति सुझावहरू पायौँ, त्यसलाई आधार बनाएर हामीले गरेका छौँ। तथ्याङ्कहरूका आधारमा हामीले अहिले सरकारको तर्फबाट गर्न सक्ने सहजीकरण, गर्न सक्ने राम्रो गर्ने प्रयत्न गरेका छौँ। यो सुरुमै म यहाँहरूसँग राख्न चाहन्छु। निश्चय पनि हामी निकै दबावमा थियौँ। के दबावमा भन्दा गत वर्ष अथवा चालु वर्षको हाम्रो प्रक्षेपणहरू सबै मिलिराखेका थिएनन्, छैनन्। तर त्यसमा बसेर कसैलाई आरोपित गर्ने या गुनासो गर्ने भन्दा पनि हामी आफूले पाएको जिम्मेवारीलाई सफलतापूर्वक कसरी वस्तुगत बनाउने, कसरी तथ्यमूलक बनाउने भन्ने नै मेरो आफ्नो जोड थियो। त्यही अनुसार नै यो बजेटको तयारी भएको छ, प्रस्तुति भएको छ। र यहाँहरूले सबै बजेट वक्तव्य मार्फत सबै सुनिसक्नु भएको छ, त्यसको रिपोर्टिङ पनि गरिसक्नु भएको छ। त्यसमा खास केमा केन्द्रित गर्न खोज्यो भने एउटा आशा जगाउने, आम जनतामा आशा जगाउने, व्यवसायहरूमा, उद्यमीहरूमा आशा जगाउने प्रयत्न हामीले गरेका छौँ यसमा। त्यसै गरी खास गरी युवा पुस्ता देशभित्र बस्ने, देशभित्रै भविष्य खोज्ने भन्दा पनि सजिलै विदेश जान खोज्ने, हामीसँग शिक्षाको लागि विकल्प हुँदाहुँदै पनि बाहिर जान खोज्ने, देश बाहिर जान खोज्ने, रोजगारीका कम गुणस्तरका होलान् तर आफ्नै मातृभूमिमा बसेर कोसिस गर्ने कुरा भन्दा पनि सजिलै बाहिर जाने, सजिलो ठान्ने प्रवृत्ति। त्यसै गरी हामीले देशभित्र कैयौँ अवसरहरू हुँदाहुँदै पनि त्यो अवसरको त्यति खोजी नगर्ने र अलिकति सजिलै विदेशको बाटोलाई सजिलो मान्ने जस्तो वातावरण बनिराख्दा युवाहरूमा एक खालको निराशा हामीले देख्यौँ। त्यसलाई कुनै पनि हालतमा हामीले सक्ने आशा जगाउनुपर्छ भन्ने नै हाम्रो प्रयत्न छ। राष्ट्रिय अन्तर्राष्ट्रिय लगानी त्यहाँ केन्द्रित गर्न खोज्दैछौँ भनेर म्यासेज दिएका छौँ। अहिले हेर्दा सामान्य लाग्छ, तर सुदूरपश्चिममा बदिमालिकादेखि लगाएर विभिन्न खालका त्यहाँका चाहिँ क्षेत्रहरू छन् जहाँ चाहिँ अहिले र चाहिँ त्यस चाहिँ छिमेकको चाहिँ निकटता पनि छ कि त्यहाँदेखि चाहिँ छिमेक भारतको चाहिँ सीमा क्षेत्रबाट चाहिँ धार्मिक पर्यटनलाई अहिले पनि हजारौँ मान्छे त्यहाँ आउने गर्छ, लाखौँ मान्छे। त्यसलाई अलिकति प्रमोट गर्ने र त्यो एउटा केन्द्रको रूपमा विकास गर्ने, जसले प्रदेशहरूले आफ्ना विशेषतामा आर्थिक केन्द्रको रूपमा विकास गर्न सकोस् भनेर हामी प्रस्तावहरू या के अरे योजनाहरू अगाडि सारेका छौँ। हाम्रा लगानीहरू त्यसमा जान्छन्, हाम्रा नीतिहरू, त्यस सम्बन्धी अध्ययनहरू, त्यस सम्बन्धी ट्रेनिङहरू यही ठाउँहरूमा केन्द्रित हुन्छन् भनेर हामीले प्रदेशहरूका विशेषताहरूलाई पनि अगाडि बढाउन कोसिस गरेका छौँ। चाहिँ तथ्याङ्कमा बसेर गरिएको दाबी हो, प्रस्तुति हो। यो अहिले हेर्दा चाहिँ के भनेको भन्ने जस्तो होला, किन 1.5 खर्ब समग्रमा हाम्रो निर्यात छ, 2 खर्बसम्म कुनै बेला पुग्यो, 2 खर्ब भन्दै मुनि जहिले पनि रहने, हामी त 30 खर्बको दाबी गरेका छौँ भन्दा यो असाध्यै महत्त्वाकांक्षी देखिन्छ, तर सम्भव छ। त्यसको लागि हामी काठमाडौँमा तत्काल नै अहिले नै सम्बन्धित मन्त्रालयसँग पनि अन्तर्क्रियाहरू भएको छ कि आगामी वर्षको लागि हामी केही क्षेत्रहरू ज्ञान पार्कको रूपमा, केही क्षेत्रहरू वर्क स्टेसनको रूपमा अहिले सरकारी जहाँ चाहिँ पूर्वाधार छ त्यसलाई गरेर त्यो ठाउँमा 3 वर्षलाई कुनै शुल्कै नलिएर वर्क स्टेसनको रूपमा विकास गर्ने गरी सबै तयारी गरेर यो घोषणा गरेको हो, सामान्य होइन। त्यसपछि बुटवलमा अहिले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र छ, त्यसको परिसरमा के ठाउँ उपलब्ध छ, कुरा गरेर नै कि त्यो ठाउँमा तत्काल चाहिँ एउटा IT हबको लागि अगाडि गर्ने। अरू सातै प्रदेशमा नीति कार्यक्रममा पनि आएको छ, सम्भाव्यता हेरेर अगाडि बढाउने, तर मुख्य गरी काठमाडौँलाई केन्द्र बनाएर यसलाई चाहिँ हामी प्रमोट गर्ने, जसमा हामी यसको लागि चाहिने इन्टरनेट सेवा, विद्युत सेवा अन्य सुरक्षाका कुराहरूलाई हामी ग्यारेन्टी गर्ने, सरकारले ग्यारेन्टी गर्ने, यो क्षेत्रलाई प्रमोट गर्ने हामी सोच बनाएको छ। र अर्को चाहिँ खास गरी चाहिँ औद्योगिक क्षेत्र छ, त्यसलाई चाहिँ हामी नीतिगत रूपले नै के भने कम्तीमा पनि कच्चा माल जो कच्चा पदार्थ चाहिन्छ उद्योगको लागि, त्यसमा एक तहको भन्सार राजस्वमा एक तह कम गर्ने र तयारीलाई कम्तीमा एक तहमाथि, केहीमा चाहिँ 2 तहमाथि पनि छ। त्यो कुरा हामी आम सिद्धान्तको रूपमा हामीले यहाँ प्रस्तुत गरेका छौँ।